Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको चाहिँ के छ? मेरो चाहिँ सबै ठिकठाक छ साथीहरू। आज चाहिँ म आल्चा खाँदैछु। अनि आल्चा चाहिँ मलाई एकदमै मनपर्ने हो नि त। म परतिर तरकारी लिन गएको थिएँ, अनि त्यसपछि आल्चा चाहिँ म सिजनमा प्रायः खाइरहेको हुन्छु कि। अनि पहिला पहिला हामी सानो हुँदा पनि यो आल्चा चाहिँ हाम्रोतिर पनि हुन्थ्यो। अनि म धेरै खाने गरेको थिएँ। अनि मलाई कस्तो मन पनि पर्छ कि साथीहरू। अनि हजुरहरूलाई चाहिँ कसलाई आल्चा मनपर्छ? अनि आल्चा खाँदै यतातिर चाहिँ मैले आलुलाई उसिन्न राखिदिएको थिएँ। आलु पनि पाकेर रेडी भइसक्यो। अनि त्यसपछि मैले आलुलाई ताछेर अनि त्यसपछि टक्क राखिसकेँ। अनि त्यसपछि साथीहरू, आलुलाई मैले चाटचुट चाटचुट गरेर तासतुस पारेँ। अनि त्यसपछि घरको कामै त हो नि। अनि त्यसपछि त्यति गर्दा गर्दै मेरो छोरा चाहिँ स्कुलबाट आइपुग्यो, हेर्नु न। अनि मम्मी के खाजा भनेर के, जहिले के खाजा भन्छ। अनि त्यसपछि आएर बसिरहेछ के। अनि मैले ड्रेस सेस चेन्ज गर भनेर भनेँ। अनि त्यसपछि ऊ चेन्ज गरे पनि हात खुट्टा पखाल्न गइसक्यो। अनि त्यसपछि साथीहरू, यतातिर मैले आलुदमलाई चाहिँ यसरी बनाएँ। अनि त्यसपछि मेरो आलुदम पनि अब रेडी भयो। अनि साथीहरू, यतापट्टि आएँ कि म चाहिँ के गर्दैछ मेरो बाबु भनेर चियो गर्दै आएको त ऊ लुगा सुगा फेरेर पनि उयो गरेर पनि बसिरहेको रहेछ कि, हात खुट्टाहरू पखालेर पनि। अनि त्यसपछि मैले मेरो छोरालाई फेरि उयो गरेँ। अनि म चाहिँ फेरि यतातिर काम थियो नि त। म चाहिँ यतातिर फेरि पोचा लाउनको लागि मैले अनि त्यसपछि सरफ पानीहरू रेडी गरेँ। अनि त्यसपछि मैले चाहिँ यतातिर फेरि पोचा हाल्न थालेँ, किनभने यतातिर फेरि पोचा सोचा हाल्नुपर्ने थियो कि, एकदम फोहोर भइरहेको थियो। अनि त्यसपछि अनि मैले यता सराक सुरुक पारेर पोचा सोचा लगाउँदैछु। अनि यतातिर फेरि छोरालाई खाजा पनि दिन पर्यो नि त। अनि त्यसपछि मैले आज चाहिँ छोरालाई खाजा बाहिरको मात्रै कति दिनु भनेर अनि त्यसपछि घरमै खाजा बनाइदिएको थिएँ कि साथीहरू। उसलाई कहिलेकाहीँ आलुदम र चिउरा पनि मिठो लाग्छ। अनि त्यसपछि मैले उसलाई खाजा खान दिएँ, ऊ यता खाजा खाँदैछ। अनि खाजा खाइसक्ने बित्तिकै उसको साथी फेरि खेल्न आएछ। हेर्नु न, जहिले बेब्लेड खेल्छ कि दुईजना आएर। अनि त्यसपछि हेर्नु न, मैले यता हेर भनेको, अनि दुईजना यस्तो गफ गर्दै खेलिरहेछ कि। म चाहिँ अनि यता कपडा धुनतिर लागेँ कि साथीहरू, कपडा भिजाएर राखेको थिएँ। अनि त्यसपछि फेरि कपडा सपडा सनाक सुनुक पारेर धोएँ। अनि कपडा धुँदा धुँदै मेरो साथी आइपुग्नु भएछ। अनि म चाहिँ साथीसँग एकछिन गफ पनि गरेँ। अनि साथीहरू, फेरि अस्तिदेखि यहाँ दाल ल्याइरहेको थिएँ कि, केलाएर राख्न चाहिँ नभ्याइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ यतातिर यो दाल केलाएको थिएँ। अनि मेरो छोरा राख्छु म, मम्मीलाई हेल्प गर्छु भनेर हेर्नु न, अनि उसले चाहिँ दाल राख्ने काम गरिरहेछ कि। उसले जस्तो जान्दछ त्यस्तै गरोस् न होइन, सिकोस् न भनेर मैले छोडिदिएँ। अनि त्यसपछि फेरि यता गहत पनि साथीहरू, अनि कस्तो पुतली लाग्न आँटी, हतार हतार केलाएर पनि मेरो छोराले राख्न थाल्यो। ल ल साथीहरू, आजको मेरो मिनी भ्लग यति नै। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल। Thank you, bye bye।